ल, यहाँ हाम्रो हाकिम साहबले ल्याइसक्नु भएको छ त्रिपल, आमा हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी रेडक्रसमा रहेका छौँ र त्यसै गरिकन यहाँ ज्येष्ठ नागरिक बुवा आमा आउनुभएको छ। आमा नमस्कार।
नमस्कार।
हजुर, रेडक्रसमा आउनुभएको रहेछ होइन, के कामले लिएर आउनुभयो जानकारी दिनुहोस् न हजुर। हजुरको शुभ नाम?
फुलमाया तामाङ हो।
हजुर?
फुलमाया तामाङ हो।
फुलमा कति वर्ष पुग्नुभयो आमा?
72।
72। कति नम्बर वार्डबाट आउनुभयो?
हामी 13।
13बाट। यहाँ चाहिँ रेडक्रसमा चाहिँ विशेष के कामले आउनुभयो जानकारी दिनुहोस् न।
तिर्पलको लागि आएको।
त्रिपलको लागि? हजुर, एकदम के अरे यो चाहिँ त्रिपलको लागि चाहिँ प्रक्रिया के रहेछ? यो चाहिँ एकदम समस्या परेर आउनुभएको छ होइन, सुरुमा वडामा जानुपर्छ यसको लागि चाहिँ?
हजुर, वडाबाट आएको हामी।
वडाको सिफारिस लिएर चाहिँ यहाँ आउनुपर्छ। त्रिपल कतिवटा दिँदै हुनुहुन्छ रेडक्रसले?
हामीलाई एउटा।
एउटा दिँदै हुनुहुन्छ। रेडक्रसले त्रिपल दिँदै गर्दा कस्तो लागिरहेछ हजुरलाई? कतिको खुसी लागिरहेको छ?
अब खुसी नै लाग्नु पर्यो नि।
एकदम खुसी लागिरहेछ है?
पानीको पानी के गर्नु?
हजुर, यता बुवा पनि आउनुभएको छ। ल बुवा नमस्कार। हजुर पनि 13 नम्बरबाट है? हजुर, श्रीमान। श्रीमान, हजुरको शुभ नाम चाहिँ?
कृष्णबहादुर तामाङ।
कति वर्ष पुग्नुभयो बुवा?
म 73 हिँड्दैछु।
यहाँ त्रिपल चाहिँ रेडक्रसबाट दिँदैछ होइन, यसको प्रक्रिया के रहेछ? वडामा जानुपर्छ सुरुमा?
वार्डबाट वार्ड अध्यक्षको सिग्नेचर लिएर पेपर बनाएर ल्याउनु पर्यो।
हजुर। यहाँ चाहिँ कतिवटा दिँदैछ तपाईँलाई?
खै अब उहाँहरूले वितरण गर्ने त अब पुगेसम्म चाहिँ दिनुहुन्छ, अब धेरै भयो भने, क्षति भयो भने चाहिँ सहयोग त गरिरहनु भएको छ उहाँहरूले होइन, ठाउँ ठाउँमै गरिरहनु भएको छ। हाम्रो घरदेखि अलिक परतिर पनि ठुलो पहिरो गएको छ।
हजुर हजुर।
उहाँ पनि उहाँहरूले सहयोग गर्नुभयो र अहिले हामीले पनि त्यही प्रक्रिया मिलाएर एउटासम्म भए पनि हामीलाई त्रिपाल सहयोग गर्नुभएमा हामी धेरै खुसी छौँ।
जस रेडक्रसलाई पनि धेरै धन्यवाद दिनुहुन्छ, वडालाई पनि धन्यवाद दिनुहुन्छ।
धेरै धेरै धन्यवाद दिन्छु।
हजुर, हस् त, धन्यवाद हजुर। हाम्रो मिस हुनुहुन्छ, मिस बुवा आमा आउनुभएको छ अनि विशेष गरी त्रिपलको लागि होइन, यो त्रिपल पाउनुको लागि चाहिँ रेडक्रसमा चाहिँ के कस्तो भूमिका निर्वाह गर्नुपर्छ, के के डकुमेन्ट चाहिन्छ होला, जानकारी दिनुहोस् न हजुर।
डकुमेन्ट चाहिँ
हजुरको शुभ नाम भनिदिनुहोस् न हजुर।
सबैलाई नमस्कार, मेरो नाम अञ्जना चौहान। म चाहिँ नेपाल रेडक्रस सोसाइटी सुनसरी जिल्ला शाखामा चाहिँ लेखापालको रूपमा कार्यरत छु। र यस हाम्रो यो सुनसरी जिल्ला शाखामा चाहिँ उहाँहरू बाढी पीडित भएर आउनुभएको अवस्थामा चाहिँ हामीलाई अब कुनै पनि वडा कार्यालयहरूले उहाँ चाहिँ सम्बन्धित व्यक्ति हो र उहाँले चाहिँ क्षतिपूर्ति पाउनुपर्छ भन्ने कुनै पनि प्रमाणित एउटा कागज भएको खण्डमा चाहिँ हामीले हाम्रो जिल्ला शाखाबाट सक्ने राहत चाहिँ हामी उहाँहरूलाई उपलब्ध गराउँछौँ।
डकुमेन्ट चाहिँ के के बुझाउनु पर्ने रहेछ उहाँले वडामा?
डकुमेन्ट त्यस्तो धेरै डकुमेन्टेसन भन्दा पनि अब वडाले चाहिँ उहाँहरूको घर क्षति भएको हो भनेर एउटा प्रमाण गरेर दिनुहुन्छ होइन। अनि त्यस पछाडि चाहिँ उहाँहरूको एउटा अहिले चाहिँ हामीलाई नेरेसो केन्द्रीय कार्यालयले चाहिँ सकेसम्म चाहिँ नागरिकताको फोटोकपीहरू चाहिँ राख्नु भन्ने भएको कारणले गर्दाखेरि हामीले नागरिकताको फोटोकपीसम्म चाहिँ माग्छौँ। धेरै ठुलो डकुमेन्टेसन चाहिँ पर्दैन।
अब मिस, त्यसै गरिकन जस्तै रेड क्रस भन्ने बित्तिकै ब्लडहरू मात्र होइन उपलब्ध गराउँछ भन्ने एउटा मानसिकता छ नि त मान्छेकोमा, तर यहाँ चाहिँ के के उपलब्ध गराउँदछ ब्लड बाहेक? हजुर।
हाम्रोमा चाहिँ अब रगत भन्ने त अब भइहाल्यो रेड क्रसबाट होइन। त्यसदेखि पछाडि भनेको चाहिँ अब यो बाढी पहिरोहरू गएको खण्डमा चाहिँ अब राहत उपलब्ध गराउने, आग लागि भएको ठाउँमा पनि हामीले राहत प्याकेजै हुन्छ, त्यो चाहिँ अहिले घट्दै गएको छ। अहिले हामीसँग धेरै सामान नभएकोले चाहिँ हामीले चाहिँ उहाँहरूलाई त्रिपाल र कम्बल चाहिँ उपलब्ध गराउँदैछौँ।
हजुर। अब के भन्न चाहनुहुन्छ, जस्तै अब ब्लडहरू समस्या परेकोलाई होइन कन्ट्याक्ट गर्दाखेरि कसरी सम्पर्क राख्न सकिन्छ रगतहरू चाहिएको खण्डमा?
रगत आवश्यक परेको खण्डमा चाहिँ हाम्रो नेपाल रेडक्रस सोसाइटी सुनसरी जिल्ला शाखा रक्त सञ्चार सेवाको फोन नम्बर भनेको चाहिँ 025570968 र सुनसरी जिल्ला शाखाको नम्बर भनेको चाहिँ 025570258मा यहाँहरूले फोन कल गर्नुभयो भने पनि उपलब्ध हुन्छ। र यसै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको हाताभित्र रहेको नेपाल रेडक्रस सोसाइटीको रक्त सञ्चार सेवामा पनि यहाँहरूले सहजै रगत चाहिँ उपलब्ध पाउन सक्नुहुन्छ।
मिस, रेड क्रसको मेम्बर बन्नुपर्छ कि अथवा मेम्बर बाहिरकोले पनि उपलब्ध पाउन सक्छ कि कस्तो रहेछ मिस?
जसलाई आवश्यकता छ उहाँले रगत पाउनुहुन्छ होइन। र तपाईँको मेम्बर बन्नुभएको छैन र रगत नदिने भन्ने चाहिँ त्यो चाहिँ हाम्रोमा हुँदैन।
यो मेम्बर बन्नुको लागि चाहिँ के गर्नुपर्छ मिस, रेड क्रसको चाहिँ सदस्य लिनको लागि चाहिँ प्रक्रिया के छ होला?
तपाईँ एउटा नागरिकताको फोटोकपी लिएर तपाईँ आफ्नो अथवा सम्बन्धित हाम्रो यो उपशाखाहरू पनि हुन्छ होइन, अथवा अनि यहीँ पनि आउनु भएर तपाईँको एउटा फोटो, नागरिकताको फोटोकपी लिएर आउनुभएको खण्डमा चाहिँ आजीवन सदस्य अथवा सदस्यको पनि विभिन्न प्रकारहरू हुन्छ होइन, त्यसमा तपाईँले पाउन सक्नुहुन्छ, लिन सक्नुहुन्छ सदस्यता सजिलैसँगले।
हाम्रो हाकिम साहब चाहिँ भित्रै हुनुहुन्छ है?
हजुर।
अब उहाँले चाहिँ कतिखेर पाउनुहुन्छ उहाँ आमा बुवाले चाहिँ?
अब लिइहाल्नुहुन्छ
अहिले तुरुन्तै दिनुहुन्छ?
तत्कालै पाउनुहुन्छ।
ल दर्शकवृन्द, हामी उहाँलाई तुरुन्तै दिँदै गरेको पनि दृश्य देखाउनेछौँ र हामी यहाँका के भन्छ कार्यकारी निर्देशक भन्नुहुन्छ होइन सरलाई?
वरिष्ठ शाखा।
वरिष्ठ शाखा अधिकृतज्यूसँग केही कुरा गर्नेछौँ। ल हामी वरिष्ठ शाखा अधिकृतज्यूको हामी कोठामा पनि जानेछौँ।
हजुर।
फेरि मेरो त हात पनि भाँचिएको छैन, कसरी गरौँ?
र त्यसै गरिकन अब हामी वरिष्ठ शाखा अधिकृत सरज्यूकोमा जाँदैछौँ र यहाँ आउँदै हुनुहुन्छ हाम्रो आदरणीय सरज्यू र त्यसै गरी उहाँकै सरको हातबाट उता आमा बुवालाई दिँदै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, यो एकदम सामाजिक एकदम राम्रो काम रहेको छ। आदरणीय दर्शकवृन्द, हेर्नुहोस् त, हाम्रो फेरि अधिकृत सरज्यू एकदम समाजसेवी, विकासप्रेमी, एकदम दिनदुखीहरूको सहयोग गर्ने हुनुहुन्छ उहाँ। र तपाईँहरू पनि ब्लड चाहिएको खण्डमा अथवा विभिन्न समस्या भयो भने यहाँ रेड क्रसमा सोध्न सक्नुहुन्छ। त्यसै गरी बुवा हेर्न सक्नुहुन्छ, कति खुसी मुद्रामा देखिन्छ, निकै खुसी मुद्रामा देखिन्छ।
म त खुसी छु।
आमा हेर्नुहोस् त, निकै खुसी मुद्रामा देखिन्छ। आदरणीय दर्शकवृन्द, हामीले देख्न सक्छौँ। त्यसै गरिकन यहाँ अर्को कलाकार पनि आउनुभएको छ। यहाँ आमाले छाप हान्दैन छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो अर्ग्यानिक एकदम यो किसिमको भिडियो अथवा तपाईँले देख्नुहुन्न। यो भिडियो चाहिँ हामीले एकदम दुःख गरेर मिहिनेत गरेर हामीले यो भिडियो तपाईँलाई कार्यालयभित्र आएर देखाउँदैछौँ। आदरणीय दर्शकवृन्द, यो भिडियो चाहिँ तपाईँको 3 करोड नेपालीहरूले लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला।
बुवाले लेख्नुहुन्थ्यो होला नि, साइन गर्नुहुन्छ?
होइन, एउटै हो।
धन्यवाद।
तपाईँ पनि गरिदिनु।
हजुर, आमाले छाप, आमा छाप हानिसक्नु भएन हजुर?
हानिसकेँ बाबु।
अब बुवाको टर्न होइन, अरू बुवा त छाप हान्नु सिग्नेचर राम्रो हान्नुहुँदो रहेछ।
हजुर,
बुवाले साइन गर्नुहोस् न त्यहाँबाट।
कतिसम्म पढ्नुभयो बुवा? साइन राम्रो हान्दैन हुन्छ। कति हजुर
नौ नौ
होइन, जमानामा पढेको मैले
9सम्म पढ्नुभयो?
बुवा मोबाइल नम्बर भनिदिनु न हजुरको, फोन नम्बर।
27सम्म हजुर, 98 11 0 57 643।
अब यहाँ त्रिपाल पाउनु आँट्नुभएको छ बुवा आमाले। आदरणीय दर्शकवृन्द, ल यहाँ हाम्रो हाकिम साहबले ल्याइसक्नु भएको छ त्रिपाल, आमा हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, एकछिन है हजुर, यो आदरणीय दर्शकवृन्द एकदम हजुर हजुर आउनुहोस् आउनुहोस् मिस।
पनि भन्नु।
ल ल कमल।
र त्यसै गरिकन यहाँ देख्नुहोस् मिस, यतापट्टि हेरिदिनुहोस्। हाम्रो हाकिम साहबले बुवा यतापट्टि, बुवा निकै एकहोरो भइरहेछ आदरणीय दर्शक।
भएको छ वार्डले अब त्यो त
आमा यतापट्टि, ल अलिक मुस्कान बुवा, आमा मुस्कान, आहा ल देख्न सक्नुहुन्छ। हजुर एकदम खुसी हुनुहुन्छ नि आमा होइन, त्रिपाल पाउनु भयो।
हामी खुसी छौँ।
अब हजुर हेर्नुहोस् त कस्तो मजाको छ, हेर्नु त कति बलियो छ।
हाम्रो वार्डमा धेरै गर्नुभएको छ यो हाम्रो रेड क्रसले।
हजुर हजुर हजुर
हाम्रो वार्ड 13 नम्बर वार्डमा चाहिँ धेरै नै ऊ क्षति भएको ठाउँमा चाहिँ धेरै गएर चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ।
हजुर रेड क्रसलाई भन्छ, रेड क्रसलाई धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ।
हजुर, धेरै धेरै धन्यवाद दिन्छौँ हामी।
यो बाढी पहिरो जाँदै
धरान रेड क्रसले धेरै गरेको छ हामीलाई।
कतिको गरेको छ।
हजुर
बाढी पीडितलाई त भयङ्कर हेर्नु भएको छैन। आजभन्दा उहिलेदेखि अब हामीले देखेदेखिकै उहाँहरूले गरिरहनु भएको छ।
हजुर ल भनेपछि एकदम धन्यवाद दिन चाहनुहुन्छ है।
अझ एकदम धन्यवाद।
ल ल बुवालाई पनि धेरै धेरै धन्यवाद, आमालाई पनि धन्यवाद, ल मिश्रज्यूलाई पनि धेरै धेरै धन्यवाद है। ल हामी हाकिम सरको कोठामा जाँदैछौँ आदरणीय दर्शकवृन्द, र हामी आदरणीय दर्शकवृन्द यतिखेर हाकिम सरको कार्यालय कक्षामा जाँदैछौँ। हाम्रो किरण कुमार कार्की हुनुहुन्छ, ब्रान्च अफिसर सर। अब हामी उहाँलाई एकछिन वेट गर्नेछौँ। बुवाले ओहो यो चाहिँ के रहेछ बुवा?
कम्बलहरू, कम्बल, हजुर, जाडो मौसम आउँदैछ है।
हजुर ओढ्ने, अब जाडो मौसम आउँदैछ हेर्नु त।
हाम्रो सरहरूले चाहिँ जस हाम्रो धरान रेड क्रसले चाहिँ भयङ्कर अब दुःख पाएकाहरूलाई चाहिँ भयङ्कर सहयोग गर्नुभएको छ।
हजुर
धेरै धेरै धन्यवाद दिन्छु।
एकदम खुसी हुनुहुन्छ। यो कम्बल चाहिँ अब जाडोमा ओढ्नुहुन्छ मजाले, अब जाडो भन्ने आउँदैन,
हजुर, जाडोमा आइ त गयो, अब जाडो
जाडोले समस्या पार्दैन। ल आमा के भन्न चाहनुहुन्छ दुई शब्द?
समस्या पार्दैन।
हेर्नुहोस् त कम्बल आइसक्यो, एकदम जाडोमा ओढ्नुलाई खुसी हुनुहुन्छ।
त्यही हो, त्यही हो जाडोमा ओढ्नुलाई।
ल हस् त धन्यवाद। अब हामी दर्शकबिन यहाँ भित्र जाँदैछौँ। हाम्रो त्यसै गरिकन सर हुनुहुन्छ हाम्रो किरण कुमार कार्की सरज्यू, हाम्रो चाहिँ ब्रान्च अफिसर हुनुहुन्छ।
ठिकै छ।
सर स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
धन्यवाद, धन्यवाद।
सर निकै पुण्यको काम भइरहेको छ होइन, एकदम खुसी मुद्रामा देखिन्छ बुवा आमा होइन। अब यो भनिदिनुहोस् न सर, अलिकति हजुरको परिचय दिनुहोस् न हजुर।
ए ल, धन्यवाद। हुन्छ, के अरे, मेरो नाम किरण कुमार कार्की। म अहिले नेपाल रेडक्रस सोसाइटी सुनसरी जिल्ला शाखामा म शाखा अधिकृतको पदमा कार्यरत छु, कर्मचारीको रूपमा कार्यरत छु।
सर त्यसै गरी रेड क्रसले गर्ने कामहरू भनिदिनुहोस् न, 1 2 3 के के रहेछ?
रेड क्रस चाहिँ एउटा विश्वव्यापी संस्था हो होइन। यो एउटा नितान्त मानवीय र परोपकारी कल्याणकारी संस्था हो होइन। र यसले विशेष गरिकन विपद व्यवस्थापनमा काम गर्छ र यो एउटा विश्वव्यापी संस्था हो। र सुनसरी जिल्लामा पनि नेपाल रेडक्रस सोसाइटी सुनसरी जिल्ला शाखा चाहिँ 2028 साल पौष 19 गतेदेखि स्थापना भएको हो। र सुनसरी जिल्लाको 12वटै पालिकाहरूमा रेडक्रसको एउटा अङ्गहरू करिब करिब हामीहरू जिल्लाको सबै पालिकामा अथवा स्थानीय तहसम्म हाम्रो एउटा विङ छ, हाम्रो एउटा नेटवर्क छ। र।
कुनै पनि ठाउँमा, कुनै पनि पालिकामा कहीँ पनि केहीहरू यस्तो विपदका घटनाहरू घट्यो भनेदेखि तत्काल उहाँहरूलाई चाहिँ यो राहत सामग्री दिने कार्यमा नेपाल रेडक्रस सोसाइटी अग्रणी छ। यो किन सम्भव छ भनेदेखि नेपाल रेडक्रस सोसाइटी मात्रै एउटा यस्तो संस्था हो जसले चाहिँ विपदमा प्रभावित व्यक्तिहरूलाई तत्काल राहत सामग्री दिनको लागि केही सामग्रीहरू, अति आवश्यक सामग्रीहरू चाहिँ मौजदात स्टक राखेर बस्छ र त्यसो भइसके पछाडि चाहिँ इमिडिएटली हामीहरू चाहिँ उहाँहरूलाई राहत सामग्री दिन सक्छौँ। र त्यस्तै ल, धन्यवाद। ल, धन्यवाद। र यो यसरी नै एउटा मानवीय सेवा कार्यमा चाहिँ रेडक्रस निरन्तर रूपमा लागि परेको छ। यसमा सबै धन्यवाद सङ्घ संस्थाहरूको होइन, र यसमा आबद्ध सबै आजीवन सदस्यहरू, एसएसका सदस्यहरू, विशिष्ट सदस्यहरू, यसका रेडक्रसका शुभेच्छुकहरूको चाहिँ ठुलो सहयोग चाहिँ रेडक्रसमा रहिआएको छ। उहाँहरूकै सहयोगले नै यो सबै कामहरू सम्भव।
किरण सर, त्यसै गरिकन कस्तो कस्तो आपद विपद पर्दा चाहिँ रेड क्रसलाई सम्झन सकिन्छ, कस्तो अवस्थामा?
विशेष विपद जुनसुकै प्रकारका विपदहरू पनि, अब विपदको कुनै पनि यो हुँदैन, सम्भावना हुँदैन।
जस्तै
जस्तै अब हामी विशेष गरी आगलागीमा परेकाहरूलाई, बाढी, अविरल वर्षाबाट प्रभावित भएका, बाढीले क्षति, बाढीबाट अथवा पहिरोबाट प्रभावित भएकाहरूलाई, भैँचालोबाट प्रभावित भएकाहरूलाई, त्यसरी नै हात्ती, विभिन्न जङ्गली जनावरहरूबाट जुन कहिलेकाहीँ क्षति हुन्छ हाम्रो अहिले विशेष गरी तराईतिर, यता भरौल एरियातिर, महेन्द्रनगर एरियातिर चाहिँ विशेष गरी यो जङ्गली हात्तीहरूले घरहरू भत्काइदिने, अन्नपातहरू नाश गरिदिने र त्यस्तो भई अहिले धेरैवटा घटनाहरू हाम्रो सुनसरीमा घटिरहन्छ हरेक वर्ष। र त्यस्ता प्रभावितहरूलाई पनि हामीहरू रेडक्रसले चाहिँ तत्काल राहत सामग्रीहरू दिने गरेका छौँ।
यो रेड क्रसमा होइन के अरे सदस्य भएको त ठिकै छ, ब्लड पाइहाल्छ, तर नभएकोलाई पनि ब्लड पाउनुको लागि चाहिँ के कस्तो प्रक्रिया अप्नाउनु पर्छ?
होइन, ब्लड त एकदमै, ब्लड त हामीले कुनै व्यक्ति विशेषलाई हेरेर दिने कुराहरू होइन। जसलाई पनि, जुनसुकै व्यक्तिलाई पनि, मानव एज ए फेलो बिङ, कुनै पनि व्यक्तिलाई रगतको आवश्यकता परेको समयमा, आवश्यकता परेको बेलामा होइन, रगत आवश्यक पऱ्यो भने हाम्रो नेपाल रेडक्रस सोसाइटी सुनसरी जिल्ला शाखाले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको हाताभित्र विक्रम सम्वत 2049 सालदेखि नै यो ब्लड ब्याङ्क सुचारू रूपले सञ्चालन गरिरहेको छ।
एबिसिडी जसै होस्। हजुर
यो ब्लड ब्याङ्क हाम्रो 24 घन्टा खुल्ला हुन्छ, 24 घन्टा हामी सेवा प्रवाह गर्छौँ। ब्लडको सन्दर्भमा सुनसरी रेडक्रसले एकदमै उदाहरणीय कार्यहरू अब गर्नुभएको कुराहरू चाहिँ हरेक वर्ष करिब करिब 15,000 मान्छेहरू लाई चाहिँ हामीहरू रगत उपलब्ध गराउँछौँ। र रगत उपलब्ध गराउनको लागि चाहिँ यसमा पनि मैले अघि भने विभिन्न सङ्घ संस्थाहरूको योगदान नै ठुलो रहेको छ। यदि सङ्घ संस्थाहरूले रक्तदान कार्यक्रम नगरिदिने हो भने, स्वैच्छिक रक्तदाताहरूले आफूले ब्लड ब्याङ्कमै आएर रगत नदिने हो भने यो यति 15-16 हजार जति मानिसहरूलाई चाहिँ जसलाई रगतको आवश्यकता छ त्यो हामीले उपलब्ध गराउन सक्दैनौँ। त्यसो गर्दाखेरि यहाँ धेरै नै सङ्घ संस्थाहरूको चाहिँ ठुलो अहम भूमिका छ। उहाँहरूको ठुलो सहयोग चाहिँ रेडक्रसलाई, ब्लड ब्याङ्कलाई रहेको छ। उहाँहरूले नियमित रूपमा धेरैवटा छ। अहिले त लास्ट इयर यो गत 82 साल असार मसान्तसम्ममा यो सुनसरी जिल्लामा झन्डै 191वटा सङ्घ संस्थाहरूले चाहिँ रक्तदान आयोजना गर्नुभयो। त्यो रक्तदान खालि सुनसरी मात्रै होइन, सुनसरी, धनकुटा, सङ्खुवासभा, मोरङ, इलाम, पाँचथर जुनसुकै संस्थाले रक्तदान आयोजना गर्न खोज्यो भने हामीहरू चाहिँ त्यो ठाउँमा पुगेर रगत सङ्कलन गरेर हामीहरू सेवा प्रवाह गर्छौँ।
सर, त्यसै गरिकन अब जेनजीको आन्दोलन पछाडि नेपालको पहिलो प्रधानमन्त्री सुशीला कार्की बन्नुभएको छ होइन? धन्यवाद दिँदै के भन्न चाहनुहुन्छ प्रधानमन्त्रीजीलाई, सम्माननीय प्रधानमन्त्रीजीलाई?
यो एउटा एकदम ठुलो एउटा जेनजी समूहको आन्दोलनले एउटा प्राप्त उपलब्धि जुन छ, अहिले अब धेरै पनि भएको छैन, 5-7 दिन 7-8 दिन मात्रै भइरहेको छ। अहिले अब जुनसुकै तरिकाले पनि सम्माननीय राष्ट्रपतिज्यूबाट एउटा पूर्व प्रधान न्यायाधीश श्री सुशीला कार्कीज्यूलाई एउटा 6 महिनाभित्रमा नयाँ एउटा निर्वाचन सम्पन्न गर्ने म्यान्डेट सहित एउटा जिम्मेवारीका प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्नुभएको छ। हामी सबै नेपालीहरू यो झन्डै 5-7 दिनदेखि एउटा एकदमै अन्यलको स्थितिमा, हामीहरू एकदम पीडित अवस्थामा, किनभने जति पनि क्षति भयो, चाहे त्यो मानवीय क्षति होस्, भौतिक क्षति होस्, त्यो हामी नेपालीहरूको लागि वास्तवमा धेरै ठुलो दुःखद घटना हो। हाम्रा मसिना कलिला भाइ बहिनीहरू, विद्यार्थीहरूले अब हिजोसम्मको रेकर्डमा 72 जनासम्मको ज्यानको आहुति दिनुभएको छ। त्यति ठुलो एउटा बलिदानबाट प्राप्त भएको यो नयाँ एउटा जुन अवस्था छ, यो अवस्थामा हामी सबै नेपालीहरू एकदमै संयमित भएर हामीले बस्नुपर्ने अवस्था छ। र नवनिर्वाचित प्रधानमन्त्री, नवनियुक्त प्रधानमन्त्री तथा उहाँको मन्त्रीमण्डललाई जसरी हुन्छ हामी नेपालीहरूले अब यो धेरै कुराहरू नगरिकन, धेरै यो अविश्वासहरू नगरिकन एकदमैसँगले सहयोग गरेर, सबै नेपालीहरूले सहयोग गरेर एउटा देशलाई चाहिँ शान्तिमय वातावरणमा लैजानु अहिलेको अपरिहार्य छ। आगामी दिनहरूमा यस्ता इन्सिडेन्टका जुन अभियानहरू फेरि आगामी दिनहरूमा नघटुन्। यो साह्रै पीडादायी, साह्रै पीडादायी यो घटनाहरू नेपालमा घटेको छ। आगामी दिनमा यस्तो नघट्नको लागि हामी सबै नेपालीहरू एकदम सचेत हुन आवश्यक छ।
अब जाँदा जाँदै अब तपाईँ हामी सबै धरानवासी हौँ होइन, धरानको भोटर छौँ। मेयर हर्क साम्पाङ जुन काठमाडौँ जानुभएको थियो होइन, अब थियो भने अहिले पनि हुनुहुन्छ होला समथिङ काठमाडौँमै यतिखेर। अब प्रधानमन्त्री त हुनु भएन होइन, त्यसै कारण उपप्रधान तथा गृहमन्त्री दिने पनि चर्चा परिचर्चा चलेको थियो, त्यो पनि अब विभिन्न माध्यम प्राविधिक विभिन्न प्राविधिक कारणले गर्दाखेरि हुनु भएन होइन। अब त धेरै धरानको जनताले भनेर चाहिँ एकचोटि फेरि मेयर हर्क साम्पाङज्यू नै 84मा मेयर बन्दा राम्रो हुन्छ होइन, अझै धरानमा धेरै काम गर्नु छ भन्दैन। त तपाईँ विचारमा के भन्न चाहनुहुन्छ मेयर हर्क साम्पाङज्यूलाई हाम्रो अभिभावक भएको कारणले?
यो यस्तो हुन्छ, मैले अब संस्थागत रूपमा यो मेरो केही पनि यसमा धारणा रहँदैन।
हजुर,
एउटा व्यक्तिगत रूपमा एउटा नेपाली नागरिकको हिसाबले भन्नुपर्दाखेरि अब अहिलेको बदलिँदो परिस्थितिमा सबैजना व्यक्तिहरूले चाहिँ एउटा जिम्मेवारिता नेतृत्व लिनलाई इच्छा व्यक्त गरिरहेको सन्दर्भमा धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूले पनि म पनि देश हाँक्न सक्छु भनेर, म पनि एउटा गर्न सक्छु, नयाँ सिराबाट काम गर्न सक्छु भनेर एउटा उत्साहका साथ काठमाडौँ जानुभएको थियो।
व्यक्तिगत तरिकाले भन्दा एउटा भोटरको नाताले। हजुर,
तर विभिन्न अब भएन उहाँको प्रधानमन्त्री। तर हिजोदेखि फेरि हामीले सुन्नमा आएको छ कि उहाँलाई फेरि गृहमन्त्रीको रूपमा प्रस्तावित गरिएको छ, त्यसैको लागि हिजो पनि काठमाडौँ पुग्नु भएको छ भन्ने सुनेको छौँ, सुनेको मात्रै छौँ। आधिकारिक रूपमा अब कुनै पनि गभर्मेन्टले यसलाई कुनै यसको म्यासेजहरू थ्रो गरेको छैन। खालि अब यो फेसबुकमा, टिकटकमा विभिन्न व्यक्तिहरूले होइन भनेको आधारमा चाहिँ अहिले उहाँ गृहमन्त्रीको इच्छाको लागि काठमाडौँ जानुभएको छ। र अब यो कुरा एकदमै अब अहिलेको यस्तो सेन्सिटिभ सङ्क्रमण कालमा कतिपय कुराहरू एकदमै सेन्सिटिभ नै हुँदो रहेछ। अब कतिपय कुराहरू बोल्दा कहाँ असर पर्छ, के हुन्छ त्यो एकदम त्यही भएर मैले अघि पनि भने सचेत हामी सबै नेपाली नागरिकहरू एकदम सचेत भएर हिँड्नुपर्ने, व्यवहार गर्नुपर्ने होइन, काम गर्नुपर्ने अवस्था छ। र हुनुभयो भनेदेखि त के भएर हाम्रो धरानको लागि एउटा
जो सबैजना मिलेर।
नयाँ उपलब्धि नै हुन्छ। उहाँले जुन काम गर्ने एउटा अठोट छ उहाँको। अब अहिले हामी धरान नागरिकहरूले 3 वर्षदेखि उहाँलाई एउटा नजिकबाट निहालिरहेको छौँ, उहाँको कार्यशैली, काम गर्ने तरिका होइन। हामी म व्यक्तिगत तर्फबाट चाहिँ, व्यक्तिगत होइन संस्थागत होइन, व्यक्तिगत तर्फबाट चाहिँ उहाँहरूले कुनै पनि पदहरू पाउनुहुन्छ भने उहाँहरूलाई शुभकामना व्यक्त गर्न सकिन्छ।
त्यसै कारण लामो समयसम्म विद्युत प्राधिकरणका होइन कार्यकारी भएर काम गर्नुभयो कुलमान घिसिङ, अनि आज आएर चाहिँ अब शपथ ग्रहण गर्दै हुनुहुन्छ होइन, उहाँ ऊर्जा मन्त्रीमा शपथ ग्रहण गर्दै हुनुहुन्छ, एकदम खुसीको कुरा। तपाईँ के भन्न चाहनुहुन्छ कुलमान घिसिङ सरज्यूलाई?
होइन, मैले भने अहिले नयाँ सिनारीयोबाट, नयाँ तरिकाबाट अहिले मन्त्रीमण्डलहरू विस्तार भइरहेछ।
सुशीला कार्कीको प्रधानमन्त्रीको मण्डलमा
अहिले अब नयाँ सिराबाट अहिले यो तात्तातो उसमा के छ भन्दाखेरि कुनै पनि विशेष गरिकन राष्ट्रिय स्तरका राजनीतिक दलका व्यक्तिहरूलाई समावेश नगरिकन स्वतन्त्र नागरिकहरू अथवा कुनै पनि विषयमा विज्ञ व्यक्तिहरू जसले पहिले देशको लागि काम गरिसक्नु भएको छ त्यस्ता व्यक्तिहरूलाई छनौट गरेर अहिले मन्त्रीमण्डलको जुन विस्तार हुँदैछ, आशा गरौँ उहाँहरूबाट यो नयाँ अनुहार, काम त हुन त उहाँहरूले पहिले गरिसक्नु भएको छ, विभिन्न ओहदामा पदमा बसेर देशको लागि गरिसक्नु भएको नै नामहरू सुनिन्छ र अझै जिम्मेवारितापूर्ण र पदीय दायित्व पदमा पुग्नु भयो भनेदेखि चाहिँ अझ काम गर्न सहज हुने भयो हुनाले उहाँहरू जो जो अहिले नामहरू हामीले सुनिराखेका छौँ होइन, गृहमन्त्रीको रूपमा, त्यस पछाडि अब यो ऊर्जा मन्त्रीको रूपमा, त्यस पछाडि अरू कुन कुन ऊ छ होइन, नामहरू जुन सुनिरहेको छौँ हामीहरू, उहाँहरू आउनुभयो भने पक्कै पनि नयाँ अलिकति राजनीतिक दलहरूले जुन तरिकाले काम गर्नु भएको थियो त्योभन्दा फरक ढङ्गले उहाँहरूले काम गर्नुहुन्छ र देशको संविधान अनुसार देशको नियम कानुन सबैलाई पालना गरेर नेपाली जनताहरूलाई खुसी बनाउने गरिकन यो चाँडै छिटोभन्दा छिटो एउटा रफ्तारमा काम गर्नुहुन्छ भन्ने हामीले आशा गरौँ, आशा गर्नैपर्छ, आशा पनि गर्नुपर्छ, विश्वास पनि गर्नुपर्छ र हामीले सहयोग पनि गर्नुपर्छ।
गठन हुँदैछ ऊर्जा मन्त्री।
हामी नेपाली नागरिकको तर्फबाट शुभेच्छा छ।
जाँदा जाँदा देश विदेशमा हुनुभएका तमाम आदरणीय दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
यो अहिले हामीहरू एकदम सङ्क्रमणकालीन अवस्थामा छ। नेपाल एउटा एकदमै हामीहरू यस्तो अहिले सेन्सिटिभ उसमा छौँ। हामीहरू यो 5-7 दिनदेखि वास्तवमा भने कुनै पनि नेपालीको मन स्थिर छैन। एकदमै दुःखदायी घटनाहरू नेपालमा घटे, घट्नु हुँदैन थियो, घटे। यसले नयाँ एउटा उ ल्याएको छ। सबै नेपाली संसारभरि रहनुभएका होइन नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई यो समयमा हामी संयमित भएर हामीहरू आफ्नो आफ्नो जिम्मेवारीको जे जे छ, हामी जुन जुन जहाँ जे पदमा जे काममा जे होइन व्यवसायमा जे उसमा लागेका छौँ, त्यो आफ्नो तर्फबाट एकदम निरन्तर रूपमा लाग्नुपर्छ र देशको लागि देशलाई सोचेर, सबैभन्दा ठुलो कुरो देश हो। देश रहेन भनेदेखि हामीहरू कहीँ पनि केही पनि रहन सक्दैन। धेरैवटा देशहरू यस्तै साना साना घटनाहरूले गर्दाखेरि कोल्याप्स भएका छन्, होइन विलय भएका छन्, विघटन भएका छन्। यो सबै इतिहासहरूलाई मनन गरेर हामीहरू हरेक नेपालीले एकदम सचेत हुनुपर्ने अवस्था छ र सबैभन्दा एक नम्बरमा चाहिँ हाम्रो देश हो। त्यसबाट हामी नेपाली नागरिक हौँ र हामीले जसरी हुन्छ हाम्रो यो देशलाई बचाउनुपर्छ र हाम्रो आफ्नो आफ्नो तरिका आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ हामीले एकदम इमान्दारितापूर्वक चाहिँ भूमिका निर्वाह गर्नुपर्छ।
हवस् त, धन्यवाद सर, धन्यवाद।